वर्षौंदेखि नेपाली भाषी भुटानीहरूले मनमा पीडा बोकेर भए पनि पुर्खाहरूले मानेको चाडपर्वलाई छोड्न सकेका छैनन्। मनभित्र पीडा बोकेर भए पनि चाडबाडलाई खुसीसँग नै मनाउने गरेका छन्। भुटानमा सन् 1988मा मानवाधिकार मात्र मागेको हो उनीहरूले। पछि गएर भुटान सरकारले नेपाली चाडपर्व, वेशभूषा र पठन पाठनमा समेत अवरोध पुर्याएपछि उनीहरू आन्दोलनमा उत्रिएको भुटानी अगुवाहरूले बताउँदै आएका छन्। नेपाली संस्कार संस्कृति दबाउन खोज्दा बरु आफूहरू देश छाड्न तयार भए, तर आफ्नो संस्कार संस्कृतिलाई नेपाली भाषी भुटानीहरूले कहिले पनि भुल्न सकेनन्। हाल बेलडाङ्गी शिविरमा एक्लै रहेका युवा पुस्ताका इन्द्रबहादुर थापा आफू एक्लै भए पनि दशैंलाई खुसी साथ मनाएको बताउनुहुन्छ।
मेरो फ्यामिली सबैजना अस्ट्रेलियामा हुन्छन्, अस्ट्रेलिया अमेरिका हुन्छन्।
कस्तो छ दसैँ त अलिक सुनसान देखिरहेको छु म।
होइन, सुनसानै छ, मान्छे छैनन् क्याम्पमा।
तपाईँलाई कस्तो लागिरहेछ दसैँ?
होइन, मलाई पनि अब निराशाजनक नै, फ्यामिली सबैजना बाहिर, यहाँ म मात्र।
के भन्नुहुन्छ फ्यामिलीहरूलाई?
फ्यामिलीहरूले त अब सबैलाई सम्झेको छ भन्नु पर्ला, अब म यता भए पनि।
संस्कार संस्कृतिलाई अति माया गर्ने भुटानीहरूले विभिन्न देशमा दशैंलाई खुसी साथ मनाएका छन्। आज पनि दशैंमा आशीर्वाद दिँदा भुटान सरकारको दमनको कुरा उठ्ने गर्छ उनीहरूको आशीर्वादमा। यसरी चाडबाडमा आशीर्वाद दिँदा पछिल्लो पुस्ताले पनि भुटान सरकारले किन नेपाली भाषी भुटानीहरूलाई खेदायो भन्ने कुरा पुस्तौँसम्म ओझेलमा पर्दैन भन्ने कुरा प्रष्ट हुन्छ। भुटानको दागानामा जन्मेर हाल भुटानी शरणार्थी शिविर बेडलाङ्गी 2 सेक्टर C2 hut number 5 मा बसोबास गर्दै आउनुभएका सूर्यमान थापाले दशैंमा दिएको यो प्रेरणादायी आशीर्वादले अरूलाई प्रेरणा दिन सक्छ।
छयाङ गवे आयुष रोजे नबुके गतिस्त पाउने मानन्त दुर्योधने सुत्यन्त शान्त भलन्त धारे विद्यानी भगवती भद्रका काली कालकी नाशिनी कृतिस्थ नारायणे। परमेश्वर 2074 साल नौदुर्गा भवानीका विजय दशमीको आशीर्वाद ग्रहण गरी परमेश्वर तिमीले कोही आयु दिनु, कोही रुद्र दिनु, कोही बल दिनु, कोही वरदान दिनु, चन्द्र सूर्य जस्तो ज्योति दिनु, रामको जस्तो वरदान दिनु, भीषण जस्तो बल दिनु, बर्फी अवस्था आयु दिनु, फलानाको छोरा फलानाको नाति भन्ने नाम सुवास चलाएर बस गरी खानु परोस्। परमेश्वर दैव भगवान ईश्वर परमात्माले आजसम्म क्षमा गरेका छन्। हामीहरूलाई राजाले हामीहरूलाई दुश्मन मानेर खेदेर पनि ईश्वर भगवान परमात्मा रहेर हामीहरू मातृभूमिमा आएर हाम्रो परम्परा नियम धर्म मान्न पाइरहेका छौँ र जन्म जन्म कल्प कल्प हामीहरूले यही मान्न पाइयोस्। यही नपाउँदाखेरि हाम्रो अलिकति दुखितका छेडी हामीहरूलाई पिरका छेडी पनि हामीहरूले खट्दै खट्दै आएका छौँ। तर जहाँसम्म हाम्रा चन्द्र सूर्य ईश्वर भगवान रहन्छन् त्यहाँसम्म हामीले माग्न चाहिँ पाइरहियोस्। परमेश्वर 2074 सालका आशीर्वाद कल्प कल्प जहाँसम्म चन्द्र सूर्य रहन्छन् त्यहाँसम्म रहिरहनु परमेश्वर।
यस्तो आशीर्वादले सन् 1990मा लखेटिएका नेपाली भाषी भुटानीहरूको पीडा पुस्ता बित्दै जाँदा त बिर्सन सक्ने सम्भावना हुन्थ्यो, तर त्यो ऐतिहासिक पीडालाई झन जीवित राख्न मद्दत गर्छ। सन् 2007 देखि सुरु भएको तेस्रो देश पुनर्वासले शरणार्थीहरूको परिवार विखण्डन भएको छ। कोही भुटानमा छन् त कोही अमेरिकामा, अनि कोही अझै पनि पूर्वी नेपालको भुटानी शरणार्थी शिविर बेलडाङ्गी र शनिश्चरे पथरीमा रहेका छन्। मनमा पीडा बोकेर भए पनि नेपाली भाषी भुटानीहरूले चाडबाडलाई भुल्न सकेका छैनन्। पुनर्वास भएका विश्वका 8 मुलुकमा नेपाली सांस्कृतिक शैलीमा चाडबाडलाई मनाउँदै आएका छन्। कतिले त मोबाइलबाट भिडियो च्याट गरेर आशीर्वाद लिने दिने समेत गरेका छन्। यसरी परिवारमध्ये कोही अमेरिका, कोही भुटान र कोही शरणार्थी शिविरमा बसेकाहरू एकै ठाउँमा भेट हुने दिन कहिले आउला? नेपाली भाषी भुटानीहरूले सबै परिवारको मिलन हुने दिनको प्रतीक्षा गरिरहेका छन्। ग्लोबल पोस्ट इन्फो.us का लागि डिकेश लामा, बेलडाङ्गी, झापा, नेपाल।